नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ। कार्यक्रम खोजी प्रतिभाको लिएर हामी देश दुनियाँमा परिक्रमा गर्ने गर्छौँ। देश र देश बाहिरका अनेक स्रष्टा सर्जकहरू, तिनका साधना र तिनका सिर्जनाका बारेमा हामी छलफल गर्छौँ। देशका कुना कन्दरामा जान्छौँ। कृषि, व्यवसाय, पर्यटन, साहित्य, भाषा, कला, संस्कृति अनेक विषयमा हामी केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। अर्थात् लुकेका प्रतिभाहरू जोसँग धेरै सभ्यताका कुराहरू छन्, ज्ञानका चेतनाहरू छन्, हाम्रो पारम्परिक मूल्यका कुराहरू छन्, ती हाम्रा निधि हुन् जसले यो समाजलाई, समाजको वैभवलाई उठाउनका लागि आफू समर्पित भएर आइरहेका छन्। कति व्यतीत भएर गए। हामी खोज गर्छौँ, अनुसन्धान गर्छौँ। आज म यही सन्दर्भमा छिमेकी मुलुक भारतको दार्जिलिङका एकजना स्रष्टासँग तपाईँलाई साक्षात्कार गराउँछु। मेरो हातमा आज एउटा कृति छ, यसको नाम हो अन्तर्दृष्टि। अन्तर्दृष्टि एकजना स्रष्टाको यो दृष्टि हो, कृति हो। अम्बर सुब्बा जाने मानेका एकजना प्रबुद्ध नागरिक जसले सारा आफ्नो जीवन, आफ्नो जवानीलाई चियाका बोटमा समर्पण गर्नुभयो, चियाका पातहरूमा आफ्नो जीवन खोज्नुभयो अनि अनेकका जीवनहरूलाई त्यही चियाका पातभित्र रुमलेर, त्यहाँकै हरियालीभित्र गुम्फन गरेर उहाँले जीवन खोज्ने काम गर्नुभयो। तिनै अम्बर सुब्बाकृत अन्तर्दृष्टि यो एउटा दोहक सङ्ग्रह हो। यो दोहक सङ्ग्रहका बारेमा आज म संक्षिप्त कुराकानी गर्छु, लामो कुराकानी गर्दिनँ। दोहक नेपाली भाषा साहित्यमा अनेक प्रयोग भएका छन्। हाम्रो साहित्य र वाङ्मयमा अनेक प्रयोग भएका छन्। हामीसँग लामा लामा निबन्धहरू छन्, आख्यानहरू छन्, लामा लामा कृतिहरू छन्, महाकाव्यहरू छन्, काव्यहरू छन्। हामी अहिले दोहक भनेर आइरहेका छौँ। दुई लाइनका कवितालाई दोहक भनिन्छ। यो भर्खर भर्खर प्रयोगमा आयो। एलाक भनेर डम्बर पहाडी इलामको एकजना मित्रले एलाकको सृजना गर्नुभयो, एक लाइनी कविता भनेर। उहाँको नाम नै डम्बर पहाडी एलाक भनेर उहाँ भन्ने गर्नुहुन्छ। तिहक भनेर पनि आएको छ। हामी देश विदेशका अनेक परम्पराहरूलाई पनि भित्र्याइरहेका छौँ। हामीसँग तानका छ, हामीसँग मुक्तक छ, हामीसँग गद्य सृजना छ, हामीसँग पद्य सृजनाहरू छन्। हामी कथा पनि लेख्छौँ, उपन्यास पनि लेख्छौँ, आख्यान पनि लेख्छौँ। तर दोहक भनेर अन्तर्दृष्टि नामक एउटा कृतिमा कवि अम्बर सुब्बाले आफ्ना दोहकहरूलाई राख्नु भएको छ। को हुनुहुन्छ अम्बर सुब्बा? 29 जुलाई सन् 1949मा उहाँको जन्म हुन्छ। जन्मथलो होप टाउन टी स्टेट, शान्ति बजार, पच्याङ, सोनादा निवासी उहाँ हुनुहुन्छ। स्वर्गीय हर्कसिंह सुब्बा र हर्कमाया सुब्बाका सुपुत्र हुनुहुन्छ। श्रीमती कमला सुब्बाका उहाँ श्रीमान हुनुहुन्छ। उहाँले माध्यमिक शिक्षा उत्तीर्ण गर्नुभयो। शान्तिरानी उच्च विद्यालयबाट सन् 1968मा उहाँले माध्यमिक शिक्षा उत्तीर्ण गर्नुभयो। पियुसी सरकारी महाविद्यालय दार्जिलिङबाट सन् 1969मा उहाँले पुरा गर्नुभयो। बिए कला आर्ट्समा सरकारी महाविद्यालय दार्जिलिङमा सन् 1970देखि 72मा उहाँले बिए स्नातक उत्तीर्ण गर्नुभयो। उहाँ सहायक प्रबन्धक रिङटह टी स्टेट सन् 1975मा उहाँ त्यहाँ भर्ना हुनुभयो। उपप्रबन्धक हुनुभयो रिङटङ टी स्टेट सन् 1984मा। प्रबन्धक रहनुभयो रिङटङ टी स्टेटको सन् 1985देखि 1986सम्म। उच्च पदस्थ सहायक प्रबन्धक थर्बु चिया कमानका उहाँ उच्च पदस्थ सहायक प्रबन्धक पनि रहनुभयो। गुड्रिक टी कम्पनीको अधीनस्थ रहेर सन् 1986देखि 92सम्म उहाँ क्रियाशील रहनुभयो। महाप्रबन्धक रहनुभयो रिङटङ टी स्टेट सन् 1992देखि 94सम्म। क्वालिटी कन्ट्रोलर अफिसर रहनुभयो लङभ्यू टी स्टेट सन् 1994देखि 98सम्म प्रमुख प्रबन्धक रहनुभयो एभन ग्रोभ टी स्टेट।
दार्जिलिङ लङभ्यू टी कम्पनी अधीनस्थ रहनुभयो सन् 1998 देखि सन् 2000 सम्म। प्रमुख प्रबन्धक एभन ग्रोभ टी स्टेटमा रहनुभयो भने सोनागाछी टी कम्पनी अधीनस्थ रहेर सन् 2000देखि सन् 2007सम्म उहाँ क्रियाशील रहनुभयो। प्रमुख प्रबन्धक एभन ग्रोभ टी स्टेटमा रहनुभयो। केपिएल इन्टरनेसनल लिमिटेड अधीनस्थ भएर उहाँले सन् 2007देखि सन् 2012सम्म आफ्नो कर्म गर्नुभयो। अवकाश उहाँले प्राप्त गर्नुभयो नोभेम्बर सन् 2012मा। उहाँका केही प्रकाशित कृतिहरू छन् अमर सुब्बाका। आवर्त बिन्दु कविता सङ्ग्रह सन् 2016मा, दार्जिलिङको चिया र चियाका बोटहरू अनुसन्धानात्मक लेख छ सन् 2018मा, अर्धवृत्त कविता सङ्ग्रह सन् 2021मा, आहत अवधारणा कविता सङ्ग्रह सन् 2024मा, दार्जिलिङका चियाबारीभित्र मानिसहरूको जीवनशैली विश्लेषणात्मक लेख सन् 2024मा र अन्तर्दृष्टि दोहक सङ्ग्रह सन् 2025मा हाम्रो हातमा आइरहेको छ। अमर सुब्बा एकजना प्रख्यात कविको नाम हो, दोहकका अन्वेषकको नाम हो अमर सुब्बा। उहाँ साँच्चै अम्बर हुनुहुन्छ, आकाश जस्तै चौडा भएको मन छ उहाँको, सादा जीवन छ, उच्च विचार छ, शान्त स्वभावको हुनुहुन्छ। रमेश बन्धु प्रकाशन सोनादा दार्जिलिङले यो कृतिलाई प्रकाशन गरेको छ भने यो दोहक सङ्ग्रह शान्ति बजार पेचेङ सोनादा जिल्ला दार्जिलिङ पश्चिम बङ्गालमा प्रकाशित छ। पहिलो संस्करण सन् 2025 को फरवरीमा छ। लेआउट सज्जा गर्नुभएको छ प्रदीप रसालीले। यसको मूल्य छ भारतीय रुपैयाँ 150 मात्र। मुद्रको ग्राफिक प्रिन्टर्स सिलगढी दार्जिलिङ। उहाँले यो कृति समर्पण गर्नुभएको छ नानीहरूको भविष्यको सुर्ताले रातभरि नसुतेका आमाहरूका अनिदा आँखाहरूलाई, आफ्नै आकाश नहुँदाको पीडाले बिसन्चो दिनहरू बिताइरहेका मनहरूलाई। आहा, यही समर्पण भावले नै अमर सुब्बा को हुनुहुन्छ भन्ने साङ्गोपाङ्गो उहाँको जन्मदेखि आजका मितिसम्म उहाँलाई चिन्न सकिन्छ। नानीहरूको भविष्यको सुर्ताले रातभरि नसुतेका आमाहरूका अनिदा आँखाहरूलाई सम्झिने अमर सुब्बा वास्तवमा अमर जस्तै हुनुहुन्छ, आकाश जस्तै हुनुहुन्छ। आफ्नै आकाश नहुँदाको पीडाले बिसन्चो दिनहरू बिताइरहेका मनहरूलाई, आहा, बोक्रामा बसेर ती बोक्राहरूमा आफ्नो लाल पूर्जा समेत पनि छैन, पट्टा पूर्जा पनि छैन, कुनै पनि बेला खेदिनुपर्ने बाध्यता छ चिया बगानहरूमा, जसको आफ्नो छानो छैन, आफ्नो आकाश छैन, टेक्ने आफ्नो धरती छैन, मर्दाखेरि एक बित्ताको चियान छैन, तिनीहरूलाई सम्झना गर्ने महान एउटा झन्डा हो, एउटा फरफराइरहेको अग्लो झन्डा जस्तो लाग्ने अमर सुब्बाका यी विचारहरू साँच्चै नै मननीय छ। कसले सोध्छ आकाश नभएका मान्छेहरूलाई, धरती नभएका मान्छेहरूलाई, एक इन्च भित्ता, एक भित्ता टेक्ने ठाउँ नभएका मान्छेहरूलाई कसले सोच्दछ? भुइँ मान्छेहरूको सपना कसले देख्छ? भुइँ मान्छेहरूको तृष्णा, चाहना र उसका महत्वाकांक्षा र आकांक्षाहरूको बारेमा को सुर्ता गर्छ, कसले चिन्ता जाहेर गर्छ? हो, अमर सुब्बा एउटा कृति हो स्वयंमा। हामीले उहाँलाई सम्पादन गर्न सक्यौँ भने साँच्चै भुइँ मान्छेहरूको निमित्त एउटा बिम्ब हो, एउटा आकाश हो, एउटा धरातल हो, धरती हो अमर सुब्बा। यति नैबाट अमर सुब्बालाई चिन्न सकिन्छ। उहाँको बारेमा धेरै चर्चा गरिरहन म जरुरी ठान्दिनँ। अमर सुब्बाकृत अन्तर्दृष्टिको अङ्कलन भनेर डाक्टर सुकराज दियालीले आफ्नो विचार राख्नु भएको छ। अमर सुब्बाकृत अन्तर्दृष्टिको अङ्कन भित्र के छ त भन्नुहुन्छ डाक्टर सुकराज दियाली। दोहक लेखक अमर सुब्बाको परिचय दिँदै उहाँ भन्नुहुन्छ, अमर सुब्बा पेसाले चिया कमानका अवकाश प्राप्त प्रमुख प्रबन्धक हुन्। महाप्रबन्धक र क्वालिटी कन्ट्रोलर अफिसर भएर चिया कमानबाट अवकाश ग्रहण गरेका हुन्। वर्तमान सोनादा अन्तर्गत पर्ने पचेङको शान्ति बजारमा अवकाश जीवन बिताइरहेका छन्। उनी होम टाउन टी स्टेटमा 20 जुलाई 1949मा जन्मिएका हुन्। पिता स्वर्गीय हर्कसिंह सुब्बा र माता हर्कमाया सुब्बाका सुपुत्र हुन्। बीएसम्म शिक्षा हासिल गरी दार्जिलिङ चिया कमानमा सहायक प्रबन्धक, उपप्रबन्धक हुँदै महाप्रबन्धकसम्म बनी चिया कमानलाई सेवा पुर्याएका छन् भन्दै उहाँ भन्नुहुन्छ, उनको पहिलो प्रकाशित कृति आवर्त बिन्दु कविता सङ्ग्रह भन्दै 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 उहाँले चियाबारीका श्रमिकहरूमाथि नै उनले धेरै चासो राखेको देखिन्छ। वर्तमानमा दुहक जस्तो छोटो र मोटो कविता सिर्जनालाई लिएर उनी निरन्तर अघि बढिरहेका छन् भन्दै उहाँको गुणगान गाउनुभएको छ डाक्टर सुकराज दियालीले। उहाँ भन्नुहुन्छ, भारतीयले नेपाली साहित्यमा आजभोलि छोटो र मोटो कविता लेखनको चाम बढेर गएको समय छ। कवितामा नयाँ प्रकारको प्रस्तुति एवं शैली कसरी दिउँ भन्ने सर्जकहरूको चिन्तन मनन निरन्तर अघि बढिरहेको समय पनि छ। अनुभूति फेरि फराकिलो बन्दै गएपछि कविताको लघु रूप सृजना हुन्छ। यसमा अनुभूति लघुतम रूपमा भन्दा केही तरल र फराकिलो बन्न थाल्छ। कविताको लघुतम रूप भन्दा ठुलो र मझौला रूपभन्दा सानो संरचनालाई कविताको लघुतम रूप भन्ने गरिन्छ। नेपाल विक्रम सम्वत 2073-17। यसै सन्दर्भमा माइक्रो कविता विषयमा डाक्टर देवी नेपालले लेखन शिल्पमा लेखेका छन्, माइक्रो कविताहरू शक्तिशाली कविता हो। कवितामा अनुभूति जति पातलिँदै जान्छ त्यति कविताको आयाम पनि फैलिँदै जान्छ, भनी जति साँघुरिँदै जान्छ त्यति आयाम पनि घट्दै जान्छ। अनुभूति पातलिनु भनेको भावनामा आख्यान तत्त्वले प्रवेश गर्नु हो। त्यसैले एउटा लघुतम कवितामा जति कवित्व खाँदिएको हुन्छ अन्त्यमा त्यस्तो नहोला भनेर माइक्रो कविताको महत्त्वलाई प्रकाश पारेका छन् भन्दै प्राध्यापक डाक्टर देवी नेपालका विचारलाई समेत डाक्टर शुक्रराज दियालीले प्रकाश पार्नु भएको छ। कवितामा गणितका बारेमा उहाँले व्याख्या गर्नुभएको छ। भारतीयले नेपाली कविता साहित्यमा लेखिँदै वा सिर्जना गरिँदै आएका लघुतम कविताहरूमा विभिन्न प्रयोगहरू देख्दै आइरहेका छौँ। मुक्तक, चार लाइन वा एक श्लोक, हाइकुमा जम्मा 17 अक्षरमा सम्पूर्ण अभिव्यक्ति दिनुपर्ने, बिम्ब कवितामा जम्मा 10वटा शब्दहरू, पहिलो हरफमा एक शब्द, दोस्रोमा 2, तेस्रोमा 3 अनि चौथोमा 4 शब्दद्वारा निर्मित बिम्ब कविता। त्यस्तै कणिका कविता पनि 4 लाइनमा लेखे तापनि यसमा अनुप्रास र गेयात्मक र तिखर व्यङ्ग्यात्मक रहेको झट्ट हेर्दा संरचनागत मुक्तक झैँ लाग्ने। त्यस्तै युग्मक 2 हरफ, 3 हरफ, अणु कविता 1 हरफ आदि संरचनात्मक रूपमा कविता पढिरहेका छौँ। फुटकर कवितादेखि अणु कवितासम्म आइपुग्दा लाइन, हरफ र शब्दहरू गन्तीलाई प्रधानता दिएर सिर्जना गरेको पाइन्छ। यसरी शब्द र लाइन हरफको गणितीय धारमा सिर्जित कविताले कवितामा गणित भनेर हेर्ने स्पेस राखिदिएका छन् सर्जकहरूले भन्दै अहिले प्रयोगमा आइरहेका हाम्रा सृजनात्मक कुराहरू के के हुन्, जस्तो युग्मक, यसका प्रणेता हुनुहुन्छ कालुसिंह रणपायली, एकजना रेडियोधर्मी, रेडियोकर्मी, प्रसिद्ध लेखक, कवि, साहित्यकार र एउटा उत्प्रेरक, समाजलाई उत्प्रेरणा जगाउने व्यक्तित्वको बारेमा उहाँले चर्चा गर्नुभएको छ। अर्थात् डाक्टर शुक्रराज दियालीले कालुसिंह रणपायलीलाई पनि सम्झनु भएको छ। कालुसिंह रणपायली जस्तै प्रयोगधर्मीहरूका बारेमा उहाँले चर्चा गर्दै गर्दै तिहक, अणु आदि संरचनाका बारेमा पनि उहाँले चर्चा गर्नुभएको छ। अर्थात् हाम्रो साहित्यमा प्रवेश गरेका यी प्रयोग धर्महरू के के हुन् त्यसको बारेमा उहाँले संक्षिप्त चर्चा गर्ने जमर्को पनि गर्नुभएको छ। वास्तवमै दुई लाइनमा एउटा आख्यान पढ्न पाइन्छ भने, एक हरफमा सिङ्गो विश्वलाई अध्ययन गर्न सकिन्छ भने, एउटा युग्मकभित्र संसार परिक्रमा गर्न सकिन्छ भने अब लामा लामा कथाहरू पढ्ने जमाना करिब करिब अन्त्य हुँदै गएको छ। तर यो एउटा रोग पनि हो। लामा लामा सृजनाहरू लेख्नुपर्छ, पढिनुपर्छ। हामी लामा लामा सृजना पढेर यहाँसम्म आइपुगेका छौँ। त्यसलाई दुत्कार्ने, त्यसलाई इन्कार गर्ने, त्यसलाई तेजोवध गर्ने त होइन, तर अमर सुब्बाले त्यसलाई तेजोवध गर्नुभएको पनि होइन, त्यसलाई दुत्कार्नु पनि भएको होइन। एउटा प्रयोग धर्म बोकेर उहाँ आउनुभएको छ, दुहक सङ्ग्रह भनेर उहाँ आउनुभएको छ। यसका बारेमा हामी धेरै चर्चा गर्छौँ। दुहकको स्वरूप कस्तो हुन्छ? छोटो कविता लेखनलाई हेर्दा फुटकर कविताको आयामदेखि हेर्दै जाँदा मुक्त, चार लाइन, एक श्लोक, तिलहरी वा तिहक, तीन हरफ र अणु कविता एक हरफमा प्रस्तुत भएको देखिन्छ। जस्तै रम्बास कविता ज्यामितिको रम्बास आकारमा 1 2 3 4 3 2 1 अक्षरहरूको गन्तीमा सजाएर लेखिएको देखिन्छ। रम्बास भन्ने बित्तिकै हामी आसाममा पुग्छौँ। मिलन बोहराले रम्बासको उत्पत्ति गरिदिनु भयो। अनि सिक्किम, दार्जिलिङ, अहिले त नेपालमा पनि भारतका कुना कन्दरामा रम्बासले आफ्नो एउटा स्थान जमाइरहेको छ। रम्बासमा दर्जनौँ कवि कवयित्रीहरूले आफ्नो स्थान जमाएर नेपाली भाषा साहित्यको उत्थान र विकासमा एउटा वैभव स्थापना गर्नुभएको देखिन्छ। दुई लाइनमा बाँधिएर एउटा सृजनात्मक चेतले मानिसलाई यदि डोर्याउँछ भने दुई लाइन कविता किन नलेख्ने, एक हरफ किन नलेख्ने, ती हक किन नलेख्ने, दो हक किन नलेख्ने, आख्यान किन नलेख्ने, उपन्यास महाकाव्य किन नलेख्ने, लामा लामा कथा, छोटा लघु कथा किन नलेख्ने? लेख्नै पर्छ। दुई लाइनमा बाँध्नु नै दुवाको स्वरूप भनेर ठिम्याउन सकिन्छ भन्दै डाक्टर शुक्रराज दियालीले उदाहरण दिनुभएको छ। बुझ्नेहरू सायद धेरै दुख्छन्, यति हो। अर्को छ, गरिब मरे आत्मा बेचेनन्। योभन्दा बढ्दा के भन्नु, गरिब मरे तर आत्मा बेचेनन्। एउटा विपन्न मान्छे मर्छ तर आत्मा बेच्दैन। उसको स्वाभिमानसँग सगरमाथाभन्दा अग्लो छ, कञ्चनजङ्घा हिमालभन्दा अग्लो छ भन्ने सन्देश प्रवाह गर्छ। देखिँदैन ऐनामा मनका कुराहरू। आहा, कति राम्रा कुराहरू यो दोहकभित्रका प्रस्तुतिहरू हुन्। म डाक्टर सुखराजजीलाई धेरै धेरै धन्यवाद दिन्छु। एउटा अन्वेषक हुनुहुन्छ, खोजकर्ता हुनुहुन्छ। यसरी नै नेपाली भाषा साहित्यको उत्थान र विकासमा उहाँले आफूलाई समर्पित गर्नुभएको छ र कहिले आसाममा पुग्नुहुन्छ, कहिले म्यानमारमा पुग्नुहुन्छ, कहिले मिजोरममा पुग्नुहुन्छ, कहिले देहरादुनमा पुग्नुहुन्छ। सिलगढी, भारत, कलकत्ता, दिल्ली त उहाँको पानी परेर भयो। यसरी नै अमर सुब्बाहरूलाई खोज्दै खोज्दै अब हाम्रा अनेक धर्महरू के हुन्, प्रयोग धर्महरू के हुन्, त्यसको खोज र अनुसन्धान गर्दै हिँड्नुहुन्छ सुखराज दियाली। उहाँले त्यही भएर लामो विचार यहाँ अभिव्यक्ति राख्नु भएको छ। दोहकबारे आफ्नै मन्तव्य भन्दै अमर सुब्बाले दोहक दुई हरफे कविता चार शब्दहरूमा भनेर उहाँले आफ्नो अभिव्यक्ति राख्नुभएको छ। यो अन्तर्दृष्टि लघुतम कविता सङ्ग्रह तयार भएपछि मलाई सन्तोक लागिरहेको छ। कविताको यो लघुरूप सृजना गरी नेपाली साहित्य जगतलाई चढाउन सफल भएकोमा म गर्वबोध पनि गरिरहेको छु भनेर प्रारम्भमै आफ्नो लेखनप्रति आत्मविश्वास जगाएर गर्वबोध गर्नुभएको छ उहाँले। तिहक मुटु र फोक्सो, काँटा र सुइरा, हाफ स्वेटर, तिहकको पनि उहाँले सानो परिचय दिनुभएको छ। तिहक कविताहरू जन्माएर सङ्ग्रह बनाएर हाम्रो साहित्यलाई अघिका हाम्रा 5-6 कविहरूले दिइसकेका तथ्यहरू जान्नमा आउँछन्। मलाई भने बीपी मल्लका तिहकहरूले साह्रै नै प्रभाव पारेका थिए। 20-25 वर्षदेखि दैनिक समाचार पत्र सुनचरीमा समय समय प्रकाशित उहाँका तिहकका पंक्तिहरू पढेर म मक्ख हुने गर्थेँ। वास्तवमै सुनचरी आज छैन, तर सुनचरीले नेपाली भाषा, साहित्य, सूचना र सञ्चारमा साह्रै ठुलो भूमिका निर्वाह गरेको थियो। त्यहाँ वास्तवमा हामी पनि तीन हरफे कविताहरू पढ्थ्यौँ, सूचनाहरू पढ्थ्यौँ, भाषा साहित्यका कुराहरू पढ्थ्यौँ, अनेक लेखकका चिन्तन र चिन्तकका विचार र विश्लेषणलाई हामी अध्ययन गर्थ्यौँ। आज सुनचरी पढ्न पाइँदैन, तर पनि सुनचरीभित्र तिहकलाई, दोहकलाई, मुक्तकलाई, तान्कालाई, यो युग्मकलाई कस्तो राम्रो स्थान दिएर सुनचरीले भूमिका निर्वाह गरेको थियो। यो सुनचरीका बारेमा उहाँले अर्थात् अमर सुब्बाले आफ्नो विचार राख्नुभएको छ। अमर सुब्बा कृत यो सृजना वास्तवमै दोहकको एउटा परिचय भएर उपस्थित भएको छ। दोहक लेख्ने स्रष्टा सर्जकहरू अहिले बढ्दै गएको अवस्था पनि छ। बुझ्नेहरू सायद धेरै दुख्छन्, बुझ्नेहरू सायद धेरै दुख्छन्। नबुझेरै बाजे सुखी मरे, नबुझेरै बाजे सुखी मरे। झन् बुझ्यौ झन् कठिन भन्छौँ नि हामी। नबुझेर पनि सुख प्राप्त हुँदो रहेछ नि त। ओछ्यानमुनि साँप छ, मस्तले घुरेर निदाइन्छ। बुझ्दा त हामी हाम फालेर हामी खोलो तर्छौँ, हामी सर्पलाई समातेर जङ्गलमा लगेर छोडिदिन्छौँ। कसै कसैले त मार्ने परम्परा पनि थियो नि। नबुझ्दाखेरि त्यहीँभित्र घोरिन्छ, बुझ्दाखेरि आतङ्क पनि हुन्छ। नबुझेरै बाजे सुखी मरे, यस्ता विचारहरू, यस्ता अभिव्यक्तिहरू दिने अमर सुब्बाका विचारहरू हामी समयक्रममा फेरि पनि पढ्ने नै छौँ। अब म 128 पृष्ठमा बाँधिएको अमर सुब्बाकृत यो दोहका दुई चारवटा दोहक पढेर म हाम्रा श्रोता, हाम्रा पाठक र हाम्रा दर्शकवृन्दलाई अलिकति श्रवण गराउँछु। 1, सहिष्णुहरू सधैँ हार्ने गर्छन्। यहाँभन्दा बढी के चाहियो? किन लामो आख्यान लेख्नु पर्यो? सहिष्णुहरू सधैँ हार्ने गर्छन्। वास्तवमा हो नि, जो सहिष्णु छ त्यसले हारेको छ, जितेको पनि छ, तर अन्ततः हारेका कथाहरू धेरै पढ्न पाइन्छ। बुझ्नेहरू सायद धेरै दुख्छन्। गरिब मरे आत्मा बेचेनन्, कस्तो जिउँदो सशक्त विचार छ। अज्ञात बाँचे शिर निहुराएनन्। दुई लाइनमा एउटा संसारलाई अभिव्यक्त गर्न सकिँदो रहेनछ। यो धरतीको 2 इन्च 2 पाइला टेकेर हामी संसार परिक्रमा गर्ने महाजाति नेपाली। अनेक प्रयोग धर्महरू हामीसँग छन्। दोहकको दोस्रोमा उहाँ भन्नुहुन्छ, देखिँदैनन् ऐनामा मनका कुराहरू। ऐनामा सबै कुरो देखिन्छ नि, हाम्रो अनुहारहरू देखिन्छ, रौँ चिरा गरेर हेर्न सकिन्छ, तर मनका कुरा ऐनाले देखाउँदैन। सबै आँसुहरू मायाका हुँदैनन्, सबै आँसुहरू मायाका हुँदैनन्, सबै मुस्कानहरू आत्मीय हुँदैनन्। मुस्कान भनेको खुसीको कुरा हो, आत्मिक हुन्छ नि, तर आत्मीय हुँदैन। मनका खाल्डाहरू पुरिन्छन् मायाले। पाइलाहरूले सधैँ मनलाई पछ्याउँछन्। दोहक 3 मा उहाँ भन्नुहुन्छ, मान्छे ईश्वरको सर्वश्रेष्ठ रचना हो नि त, लेखेर आफैले बुझ्न नसकेको कस्तो जीवन्त हामीले भोगेको जीवन, हाम्रा भोगाइलाई उहाँले अभिव्यक्त गर्नुभएको छ।
अटब्बे जङ्गलमा दिग्भ्रमित पथिक, कस्तो यात्रा नपुगी टुङ्गिने, तुर्नै लाग्यो जिन्दगी केही सुझेन। हो नि त, सारा जीवन जवानी बैंस हामीले हुर्काएर गयौँ, अन्तत वृद्ध भयौँ, 100 वर्ष नाग्यौँ होला, तर केही सुझेन। जिन्दगी त व्यतीत गऱ्यौँ तर केही पनि सुझेन। दोहक 4 मा उहाँ भन्नुहुन्छ, थुप्रै चाहना अशान्त मन, बगरे खोला कहिले तुरेन, प्रखर तिर्खा मिठो पानी, गहिरो सागरको खारिलो पानी, असह्य पीडाको नुनिलो आँसु, असह्य पीडाको नुनिलो आँसु। दोहक 5 मा उहाँ भन्नुहुन्छ, कहिले पाक्ने बिरबलको खिचडी। नेपालको राजनीतिमा, भारतको राजनीतिमा, संसारको राजनीतिमा, भाषामा, साहित्यमा, कलामा, सिर्जनामा, जीवनमा, जगतमा, सङ्घर्षमा काम लाग्ने कहिले पाक्ने बिरबलको खिचडी। हामी पकाइरहेका छौँ नि, तर पाक्दैन नि। हाम्रो भाषा पनि काँचै पल्टिरहेको छ, हाम्रो जीवन काँचै छ, हाम्रा जीवन रेखाहरू अस्तव्यस्त छन्, हामीले हिँडेको राजनीतिक सामाजिक बाटो अस्तव्यस्त छ, पाक्दै पाक्दैन, पकाउन थालेको त धेरै भयो। भाषा हाम्रो नचल्ने दुवानी, संस्कृत अनि वेशभूषा सङ्ग्रहालयभित्र, सङ्ग्रहालयभित्र, आहा, संस्कृत अनि वेशभूषा सङ्ग्रहालयभित्र। हाम्रा परम्परागत मूल्य र निधिहरू अब बिस्तारै बिस्तारै अँध्यारो एउटा टनेलमा, एउटा ओडारमा, सङ्ग्रहालयमा थन्किन थालेका छन्। पाश्चात्य प्रभाव छ, नयाँ नयाँ रङ्गीन नवीन र कृत्रिम कुराहरूले संसारलाई ढाकिरहेको छ। दार्जिलिङ त दास स्टुडियोको भित्ताभरि, बाप रे बाप, हे दार्जिलिङ, हे दार्जिलिङ, दार्जिलिङ भन्ने बित्तिकै मन चिसो हुन्छ गर्मीमा, सङ्गीत झङ्कृत हुन्छ हृदयमा, आँखाहरू नाच्न थाल्छन् त्यहाँका पाखा र पखेराहरूमा। त्यहाँको गरिबी, त्यहाँको विपन्नता, त्यहाँको सम्पन्नता, त्यहाँको वैभव जे छ आँखामा नाच्न थाल्छ। तर उहाँले कस्तो सठिक लेख्नुभयो, दार्जिलिङ त दास स्टुडियोको भित्ताभरि। दास स्टुडियो भनेको एउटा पुरानो स्टुडियो हो, जहाँ सुतपाहरूले गएर फोटो खिचेको, भाषाशास्त्री महानन्द सापकोटाहरूले फोटो खिचेको, महानन्द सापकोटा देवकोटाहरूका तस्बिरहरू दास स्टुडियोबाट खिचिएका कथा हामीसँग छन्। सभ्यताहरू पनि पश्चिममै अस्ताउने, बाफ्रे बाफ्रे, कस्तो हृदय छुने विचार उहाँले अभिव्यक्त गर्नुभएको छ। सिधा रेखाहरूले चित्र बन्दैन, सिधा रेखाहरूले चित्र बन्दैन, भावहीन आँखाहरूमा आँसु जम्दैन, भाववृत्तिहरूलाई बुझ्न कति गाह्रो, जिन्दगी फगत एक भुल भुलैया, जीवनका क्यानभासहरूमा कोरिन्छन् अर्धा वृत्तहरू। 20 पृष्ठमा आउँदाखेरि यति धेरै कुरा उहाँले अभिव्यक्त गर्नुभएको छ कि बीसौँ उपन्यासले लेख्न नसकेका कुराहरू, भन्न नसकेका अभिव्यक्तिहरू दुई लाइन दुहकभित्र अटाउँदो रहेछ भन्ने 20 पृष्ठमा आइपुग्दा एउटा चिनारी छ। यसरी नै 21 पृष्ठ, 128 पृष्ठमा जाँदा कति कति कुराहरू यहाँभित्र छन्। हाम्रो जिन्दगीले भोगेका हाम्रा अनुभव र अनुभूतिहरू, हामीले पकाएका जीवनका शैलीहरूलाई उहाँले दुई हरफमा, दुई लाइनमा अभिव्यक्त गरिदिएर मान्छेलाई दङ्गदास मात्रै बनाउनु भएको छैन, सोच्न बाध्य बनाउनु भएको छ। दुई पाइला हिँडेर पनि संसारलाई बुझ्न सकिन्छ, दुई लाइन लेखेर पनि संसारलाई चित्रण गर्न सकिन्छ, दुई शब्द बोलेपछि मान्छेको ताकत र हैसियत कति हो बुझ्न सकिन्छ। आकाशमा 2 इन्च हेरेपछि आजको बिहान र साँझलाई आकलन गर्न सकिन्छ। धरतीमा निहुरेर 2 इन्च हेऱ्यो भने धरतीलाई नाप्न सकिन्छ। दुई हरफे कविताले वास्तवमा संसारलाई नाप्नका लागि कस्तो मद्दत गरेको छ। अन्तर्मुखी, स्पष्टवादी, रोमान्टिक एकलकाठे फुलहरूलाई पटहरूमा बुङ्चे बनाएर मालीहरू फुलहरूमा आकर्षण गर्छन्। कविहरू पनि दुई तीन पंक्तिहरूमा सागरको गहिराई टम्म अटाएर कवितामा आफ्ना भावहरू पोख्छन्। यात्रीहरूले फुलहरूलाई रुचाएर हेरिदिए, मालीले आफ्नो दुःख भुलिदिन्छ। कविताका पंक्तिहरूलाई पाठकहरूले पढिदिए, कविलाई मनज्ञ पुगेको हुन्छ, कविलाई मनज्ञ पुगेको हुन्छ। 127 पृष्ठका यी अन्तिम दोहकहरू पढेर अब मैले पनि विश्राम लिनुपर्छ।
अमर सुब्बा, तपाईँ अमर रहनुहुनेछ। तपाईँ आकाश हो, तर तपाईँ अमर रहनुहुनेछ। यो धरतीमा टेकेर तपाईँले अमर बन्ने उद्देश्य राख्नुभयो। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, तपाईँले छुनु सक्नुभएको छ, चन्द्रमालाई छुनुभएको छ। यसरी दोहक मार्फत एउटा स्पष्ट अभिव्यक्ति राखेर मानिसहरूको मनलाई ठेगानमा राख्न सक्ने ताकत, दृष्टि, विचार र दर्शनलाई उहाँले यहाँभित्र हटाउनु भएको छ। अमर सुब्बा, अमर रहनुहोस्, यही शुभेच्छा हामी अर्पण गर्छौँ। अन्तर्दृष्टि दोहक सङ्ग्रहका बारेमा हामी अझ लामा लामा छलफल, बहस र यसमाथि हामी कुनै समयमा समीक्षकहरूलाई राखेर छलफल गर्नेछौँ। आज म समीक्षा गरिरहेको छैन, सामान्य एउटा चिनारी गरिरहेको छु। एउटा कवि जो पचेङ सोनादामा बस्नुहुन्छ र आफ्ना सृजना मार्फत दुनियाँलाई आह्लाद भर्नुहुन्छ, खुसी भर्नुहुन्छ, त्यस्ता व्यक्तित्वका सृजनाहरूलाई, तिनका कृतिहरूलाई, तिनका अभ्यासहरूलाई हामीले उजागर गर्नुपर्छ। यति नै भन्छौँ। लाखौँ लाख पाठक, श्रोता र दर्शकमा हाम्रो पनि आग्रह छ कि अन्तर्दृष्टि जस्ता कृतिहरू पढिदिएर दुई लाइनमा संसारलाई बुझ्न सक्ने चेत र चेतना प्रवाह गर्नका निमित्त सशक्त बनिदिनु सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। अमर सुब्बाले एउटा कृति छोडिदिनु भएको छ, यो कृति अमर रहनेछ। यो कृति पाठकका हात हातमा पुगोस्, हार्दिक शुभेच्छा छ। हवस् त दर्शकवृन्द, श्रोतागण, अमर सुब्बाकृत अन्तर्दृष्टिलाई आज म यतिमै टुङ्ग्याउँछु। आगामी दिनमा फेरि पनि अमर सुब्बाका कृतिहरूलाई लिएर आउने वाचा गर्दै, अनेक व्यक्ति व्यक्तित्वसँग भलाकुसारी गर्दै, अनेक भूगोलका परिचय र पहिचानहरूलाई स्थापित गर्दै, अनेकका प्रतिभा, लुकेका प्रतिभाहरूलाई उजागर गर्दै, कहिले देश कहिले परदेशमा पुगेर टिमाई संसारको यो अभियानमा हामी हिँडिरहनेछौँ। यिनी शब्दका साथ यतिन्जेल धैर्यतापूर्वक मेरो एउटा सानो चर्चालाई यहाँहरूले श्रवण गरिदिनु भयो, हेरिदिनु भयो। हेर्ने, श्रवण गर्ने सम्पूर्ण दर्शक र श्रोतालाई भुरी भुरी धन्यवाद ज्ञापन गर्दै यो संक्षिप्त बसाइबाट म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।